एउटा किसानको सुन्दर मकैबारी थियो। त्यस मकैबारीमा एक भँगेराले गुण बनाएर आफ्ना बचेराहरू हुर्काइरहेको थियो। समय बित्दै गयो, मकै बाली पनि बिस्तारै छिपिएर स्याहार्ने बेला हुन थाल्यो। एक दिन भँगेराको बच्चाले आफ्नै आमालाई भने, आमा आमा, अब त किसानले मकै बाली स्याहार्ने बेला पनि हुन थाल्यो, अब हामी गुण छोडेर टाढा जानुपर्छ है, अब हामी यहाँ बस्नु सुरक्षित हुन्न। कुरा सुनेर आमा भँगेरीले भनी, छोराछोरी हो, तिमीहरू नआत्तियो, किनकि अहिले नै गुण छाडिहाल्नुपर्ने जरुरी छैन। त्यो दिन आमा भँगेरी चारा खोज्न उडी। दिउँसो किसान मकै बारीमा आयो र भन्यो, भोलि मेरा सबै छिमेकीहरूलाई बोलाएर मकै बाली स्याहार्नु पर्यो। बच्चाहरूले किसानले बोलेको कुरा सबै सुने। उनीहरूलाई पूर्ण विश्वास भयो कि आफूहरूले आमालाई गुण सार्न दिएको सुझाव 100% ठिक छ। तैपनि आमाले किन गुण सार्ने बेला भएको छैन भनेकी होलिन्। उनीहरूले कुरा बुझ्न सकेनन्। उनीहरू अचम्ममा परे। बेलुकी आमा भँगेरी आई। बचेराहरूले सुनाए, आमा आमा, किसानले भोलि छिमेकीहरूलाई बोलाएर मकै बाली स्याहार्ने भनेको छ, हामी अब ठाउँ छोड्नुपर्छ ल। आमा भँगेरीले प्रतिप्रश्न गरी, छिमेकी? बचेराले भने, अँ। आमा भँगेरी आज पनि ढुक्कका साथ बोली, तिमीहरू नात्यो छोराछोरी हो, अहिले नै गुण सार्नुपर्ने कुनै जरुरी छैन। नभन्दै भोलिपल्ट किसानले हिजो भने बमोजिम कोही पनि छिमेकी मकै स्याहार्न आएनन्। केही दिनपछि फेरि किसान बारीमा आएर बरबरायो, अब त साह्रै ढिला भयो, भोलि सबै आफन्त र दाजुभाइलाई बोलाएर मकै बाली स्याहार्नु पर्यो। भँगेराका बचेराले किसानका सबै कुरा सुने। साँझ आफ्नै आमासँग बिन्ती गरे, आमा आमा, अब त अति भयो क्या, किसानले आज आफन्त र दाजुभाइलाई बोलाएर बाली काट्ने भनेको छ, अब हामी यहाँ बस्नुहुन्न, छिटोभन्दा छिटो गुण छोडेर जानुपर्छ। भँगेरीले प्रतिप्रश्न गरी, दाजुभाइ र आफन्त? बचेराले भने, अँ। आमा भँगेरीले मुस्कुराएर भने, चिन्ता नमान छोराछोरी हो, जे भए पनि म तिमीहरूकी आमा हुँ, के मैले कुरा बुझ्दिन होला र? के म लाटी छु होला र? लेखेर राख कि भोलि कोही पनि बाली काट्न आउनेवाला छैन, त्यसैले अहिले नै भागेर कतै जानु जरुरी छैन, ढुक्क भएर सुत नानी हो। बच्चाहरूले कुरै बुझ्न सकेनन् आमाको। 2-4 दिनपछि फेरि किसान बारीमा आयो र हात टाउकोमा राख्दै बरबरायो, अब त अति भयो, कसैले पनि मलाई मद्दत गर्न आएनन्, अब भोलि आफैले भए पनि मकै बाली स्याहार्न सुरु गर्नु पर्यो। बेलुका बच्चाहरूले आमालाई सुनाए, आमा आमा, भोलि त किसान आफै बाली काट्न आउने भनेको छ, के हामी अझै गुण छोडेर जाने बेला भएको छैन? यो चोटि आमा भँगेरीले ठूला ठूला आँखा बनाएर भनी, ए हो र, त्यसो पो भन्यो किसानले, भनेपछि भोलि ऊ आफै आउने रे, लौ लौ तयार हौ तयार हौ, अब चाहिँ साँच्चीकै गुण छोड्ने बेला भयो। नभन्दै भोलिपल्ट किसानले सबै मकैका बोटहरू एक एक काटेर बाली भित्र्याउन थाल्यो भने उता भँगेराको परिवारले पनि आफ्नो गुणलाई बिहानै अन्य सुरक्षित स्थानतर्फ सारिसकेको थियो। यो सबै घटनाक्रम नजिकबाट देखेका भँगेराका बच्चाहरू आफ्नै आमाको बुद्धिमत्तापूर्वक चालेका कदमहरूका साक्षी थिए। उनीहरूले जिज्ञासापूर्वक सोधे, आमा आमा, तपाईँले छिमेकी र दाजुभाइलाई बाली भित्र्याउन आउँछन् भन्दा पत्याउनु भएन, तर किसान स्वयं आउँछु भन्दा किन पत्याउनु भयो? आमा भँगेरीले हाँस्दै जवाफ दिई, छोराछोरी हो, हामीले कहिले पनि अरूको बाटो कुर्नुहुन्न। अरूको आशामा बस्ने मान्छेले प्राय धोका र निराशा सिवाय केही पनि पाउँदैन। तर जसले आफै सक्रियता देखाउँछ नि, जो आफ्नो पाखुरीमा विश्वास गर्छ हो, त्यसैले मात्र आँटेको काममा सफलता पाउँछ। मलाई थाहा छ नि यी मान्छेहरू कति धोकेबाज हुन्छन् भन्ने कुरा। मैले धेरै पटक देखेकी छु कि कुनै काम गर्नको लागि अरूको बाटो मात्र हेरिरहने, अरूको मात्र मुख ताकिरहने गर्छन् मान्छेहरू। अरूले गरिदेला र खाउला भनेर बस्ने, आफूले चाहिँ सिनको पनि नबाँच्ने मान्छेले आखिरीमा निराशाको उपहार बाहेक अरू केही पनि पाउन सक्दैन। जसले आफूलाई साथ दिन्छ उसलाई ईश्वरले पनि साथ दिन्छन्। आफ्नै आमाको कुरा सुनेर भँगेरीका बच्चाहरू दङ्ग परे। मित्रहरू हो, हामी अरूको भर पर्नुपर्छ तर अरूको मात्र भर पर्नुहुन्न। ख्याल गर्नुहोस् है, मेरो भनाइमा भिन्नता छ। हामी अरूको भर पर्नुपर्छ तर अरूको मात्रै भर पर्नुहुन्न। मुख्य कुरा त आफू हो, मुख्य कुरा आफू हो। जबसम्म आफै सक्रियता देखाइँदैन तबसम्म केही पनि काम हुन सक्दैन। आफै होला या त अरूले गरिदेला भनेर पर्खेर मात्र बस्ने हो भने केही पनि हुनेवाला छैन। आफ्नो लागि आफै तमतयार हुनुपर्छ, आफै उठ्नुपर्छ, आफै जुट्नुपर्छ। तिम्रो पेटको लागि अरूले खाइदिएर पुग्दैन, तिम्रो स्वास्थ्यको लागि अरूले योगा गरिदिएर हुँदैन, तिम्रो शरीरको लागि अरूले जिम धाइदिएर हुँदैन, तिम्रो रोगको लागि पनि अरूले अस्पताल सुतेर हुँदैन, अनि तिम्रो भविष्यको लागि अरूले चिन्ता लिएर हुन्छ त बाबा? तिमी आफैले चिन्ता लिनुपर्छ, तिमी आफैले प्रयास गर्नुपर्छ। शक्तिशाली जंगलको राजा भनेर के गर्नु? प्रयास नगरेसम्म त सिंहकै मुखमा पनि शिकार आएर पस्दैन। मेहनत नै नगरिकन सित्तैमा मुखमा आएर बस्ने त केवल झिँगा मात्र हो, झिँगा। सफलताको लागि त मेहनत गर्नु पर्यो नि भाइ आफैले। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र आफ्नो प्रिय मान्छेसँग सेयर गर्न नबिर्सिनुहोला।